मैले हर्क साम्पाङलाई भोट दिनुहोस् भनेको होइन कि म सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ हर्क साम्पाङज्यू एमसिसीको विरुद्धमा भएको कारणले आज म यो ठाउँमा भएको हो, नत्र भए यी पुराना पार्टी र नयाँ पार्टीमा के फरक छ त? श्रम संस्कृति पार्टीमा आबद्ध हुनुको मेन कारण नै एमसिसी हो, किनकि हर्क साम्पाङज्यू एमसिसीको विरुद्ध हुनुहुन्छ। रियल कुरा गर्न नि नपाउने अवस्था भइसक्यो क्या तपाईँको यहाँ।
होइन, तपाईँले भन्नु खोज्नु भएको कुलमानजी एमसिसीमा मुछिनै भएको छ त?
मुसिनु भयो, हेर्नु नि तपाईँको च्याट जिपिटीलाई एकचोटि सोध्नुहोस् त, हामी त अहिले टेक्नोलोजीको जमानाको मान्छे हो नि त। फर इक्जाम्पल है, कुनै पनि व्यक्तिलाई, कुनै पनि मेरो चेलीबेटी अथवा तपाईँहरूको चेलीबेटीलाई चाहिँ नि एमसिसीको व्यक्तिहरूले आएर रेप सेप गरेर गोली हानेर मार्यो भने नि हाम्रो नेपालको नियम कानुनले चाहिँ नि केही गर्न नसक्ने, उनीहरूको नियम कानुन बढी।
बढी।
र फेरि एमसिसीले यत्रो पैसा चाहिँ किन भित्रै आएको छ, किन चाहिँ हालिराखेको छ नेपालमा भन्दाखेरि नेपालमा चाहिँ एकदम बहुमूल्य चिजहरू छ नि त, खनिज पदार्थहरू छ, युरेनियम छ, एकदमै इम्पोर्टेन्ट चिज भनेको युरेनियम भनेको यस्तो चिज हो, हामी आम नेपाली 3 करोडलाई तपाईँको 10 पुस्तासम्म नै चाहिँ सुती सुती खान सक्ने को सम्पत्ति चाहिँ युरेनियममा छ।
हो। हजुर।
तर यिनीहरू तिनजना एकै ठाउँमा आएपछि त यिनीहरूको सिद्धान्त त एउटै भयो नि त, यिनीहरूको कुराकानी सब चिज मिलेको कारणले गर्दाखेरि त एकै ठाउँमा आएको हो नि त। सबैभन्दा पहिला तपाईँले तपाईँको आमा बचाउनुहुन्छ कि तपाईँले तपाईँको नेपाल आमा बचाउनुहुन्छ भन्यो भने म पहिला नेपाल आमा बचाउने छु। मेरो आमा त त्यतिकै बचिहाल्छ नि नेपाल आमा बचाएपछि।
यतिखेर हामीसँग हुनुहुन्छ कलाकार, मोडल, नायक पनि हुनुहुन्छ। उहाँ राजनीतिक क्षेत्रमा अहिले श्रम संस्कृति पार्टीतिर आउनुभएको छ, अरविन्द गुरुङ। स्वागत छ हजुरलाई।
Thank you sir.
तपाईँ लमजुङतिर जानुभएको थियो श्रम संस्कृति पार्टीको लागि होइन, केही गठनहरू गर्न भनेर, के भयो सर त्यतातिर तपाईँको?
लमजुङमा चाहिँ एकदम पोजिटिभ छ सर।
हजुर।
अनि फेरि तपाईँको लमजुङमा म आफै गएँ, किन भन्दाखेरि तपाईँको हरेक गाउँ गाउँमा पुगेँ म। अनि गाउँ गाउँमा पुग्दाखेरि तपाईँको हरेक व्यक्तिहरूको पोइन्ट अफ भ्यू मैले अवलोकन गर्न पाएँ। अनि यसरी गरिराख्दाखेरि तपाईँको लमजुङको कति विकट ठाउँहरू पनि रहेछ लमजुङमा, मलाई थाहा थिएन। लमजुङमा तपाईँको त्यो खोला जस्तो, त्यो खोलाको बगर जस्तो बाटो एकदम डेन्जर। म दुईचोटि लडेँ त्यहाँ खोलामा जाँदाखेरि, गाउँ भिजिट गर्दाखेरि दोर्दीमा चाहिँ लडेँ, दोर्दी खोलामा पनि लडेँ। अनि यसरी नै सबै मान्छेको चाहिँ राय बुझ्दै गएँ मैले, किन भन्दाखेरि एक ठाउँमा बसेर कलबाटै कनेक्ट गर्दा को मान्छे चाहिँ भाइरल छ, को मान्छे के छ भनेर भन्दाखेरि नि कुन मान्छेलाई चाहिँ ल्याउँदा बेटर हुन्छ, भोलिको दिनमा कुन मान्छेलाई उठाउँदाखेरि अझ राम्रो हुन्छ, संस्कृति पार्टी भाषण गर्ने भन्दा नि श्रमको शासन गर्ने मान्छे चाहिँ को छ होला त लमजुङमा भनेर त्यसरी मैले प्रत्येक गाउँ गाउँमा गएर बुझ्दाखेरि धेरै राम्रो राम्रो मान्छेहरू चाहिँ मसँग जुटिएको छ सर।
हजुर। जे होस्, श्रम संस्कृति पार्टी होइन, हर्क साम्पाङ अध्यक्ष उहाँको नेतृत्वको पार्टीको पनि लमजुङतिर राम्रै माहौल तपाईँले महसुस गर्नुभयो?
हजुर हजुर, एकदम राम्रो छ सर, एकदमै राम्रो छ। मैले चाहिँ लमजुङमा कतिपय साथीहरूलाई के भनेको छु भन्दाखेरि हर्क साम्पाङ चिन्नुहुन्छ भनेर नि भनेको छु कि हर्क साम्पाङ चिन्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ के भन्दाखेरि ओहो चिन्छु नि, धेरै राम्रो छ।
ए।
हो, हर्क साम्पाङको पार्टी चाहिँ 2-3 महिना भयो, श्रम संस्कृति पार्टी चाहिँ नि अब देशभरि नै चाहिँ नि अब सञ्चालनमा छौँ हामी एक ग्रुप त भएर। हाम्रो गाउँ गाउँमा लमजुङको हरेक ठाउँ ठाउँमा हर्क साम्पाङ जस्तो मान्छे नै चाहिँ चाहिन्छ। अब त्यस्तै मान्छे चाहिँ नि उत्पादन गर्नुपर्छ हामीले नि, भ्रष्टाचार रहित त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। भाषण गर्ने भन्दा नि श्रम गर्ने व्यक्ति चाहिँ चाहिएको छ अब हाम्रो लमजुङलाई भनेर मैले प्रत्येक गाउँ गाउँमा यसको श्रमको चाहिँ विस्तार गरेको छु सर।
तपाईँ जस्तो व्यक्ति होइन, के छ घर परिवारदेखि दबाब आएको छैन? हामी त कहाँ त्यत्रो काङ्ग्रेस होइन, तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ काङ्ग्रेसीबाट हुनुहुन्छ, त्यत्रो योगदान दिएको होइन, अहिले आएर कहाँ त्यता लाग्ने भन्ने खालको केही दबाब आउँदैन?
हजुर हजुर, दबाब घर परिवारबाट नि परिवर्तन चाहन्छ मेरो घर परिवार, सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ त्यो हो सर।
हजुर।
अनि तपाईँको म यसरी नै गाउँ गाउँ डुल्दै जाँदाखेरि काङ्ग्रेसकै चाहिँ तपाईँको उहाँको चाहिँ ठुलो व्यक्ति हुनुहुन्छ लमजुङ जिल्लाकै, उहाँले चाहिँ मलाई फोन गरेर भन्यो, ओहो दुर्गामान गुरुङको चाहिँ छोरा हुनुहुँदो रहेछ तपाईँ, कसरी यो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भए तपाईँ भनेर भन्नुभएको थियो।
हजुर। ए।
अनि मैले उहाँलाई सजिलै जवाब दिएँ, यो काङ्ग्रेस एमाले माओवादी सबैले भेटिसकेको चाखिसकेको चिज हो र यिनीहरूको करतुत सबैलाई थाहा छ र देशप्रतिको माया छ छैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो। र प्रत्येक गाउँ गाउँमा, प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा सबै वाक्क भइसके, वाक्क बेक्क भइसके। हिजोको दिनमा के थियो, यी पुरानै पार्टी त हो नि, जसलाई भोट हाले नि एउटै हो भन्ने सिद्धान्त थियो। आज परिवर्तन आएको छ सर। त्यसै कारणले प्रत्येक गाउँ गाउँमा गएर परिवर्तन चाहनेहरू चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ समेट्न सक्नुपर्छ सर।
तपाईँले परिवर्तन हुन्छ भन्दै गर्नु भएको छ, तर अहिले पुरानै दलहरूको होइन अहिले फेरि बिगबिगी सुरु भइसक्यो है जेनजी आन्दोलनपछि। हेर्नु न, अब भोलिका दिनमा अलिकति दुई पैसामा लोभिने हो कि युवाहरू, पेट्रोलमा लोभिने कि रिचार्ज खर्चमा लोभिने हो कि मासु भातमा रक्सीमा लोभिने कि भन्ने छ क्या खास?
एकदम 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 हो। त्यो यो तपाईँले भन्नुभएको एकदमै फ्याक्ट कुरा चाहिँ त्यो हो। किनकि हामीले युवाहरूलाई चाहिँ एट्र्याक्सन गर्नलाई चाहिँ अलिक गाह्रो छ, गाह्रो चाहिँ, तर त्यसको सजिलो हो नि छ फेरि युवाहरूलाई।
हजुर।
किन भन्दाखेरि सबै मान्छे चेतनशील भइसके, सबै मान्छे अहिले चाहिँ गाउँ गाउँमा इन्टरनेटको जमाना पुगिसक्यो र को राम्रो को नराम्रो भन्ने सबै युवाहरूलाई थाहा छ।
हजुर। हो।
र भोलिको दिनमा मैले चाहिँ एउटै काङ्ग्रेसको युवा हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अध्यक्ष नै हुनुहुन्छ।
ए।
उहाँलाई मैले के तरिकाले कुरा गरेँ भन्दाखेरि, तपाईँलाई एउटा क्वेसन सोध्छु, पुरानो पार्टीहरू राम्रो कि नराम्रो, हर्क साम्पाङ श्रम संस्कृति पार्टी राम्रो कि पुरानो पार्टी राम्रो भनेर मैले सिधै क्वेसन गर्दाखेरि, हो कहाँ चाहिँ पुरानो पार्टी यिनीहरूसँग चाहिँ नि देशद्रोही, भ्रष्टाचारी, भ्रष्टाचारको चाहिँ नि एक वर्षसम्मै चाहिँ नि भ्रष्टाचारको बयान गरेर 7 दिन नहुने त्यत्रो तरिकाले भ्रष्टाचार गरेको, अनि फेरि एमसिसीको चाहिँ समर्थकहरू होइन, अनि यस्तो मान्छेहरूले चाहिँ नि कहाँ हाम्रो पार्टीसँग चाहिँ दाजेर हुन्छ भनेर भन्नुभयो। अनि फेरि मैले फेरि अर्को क्वेसन गरेँ उहाँलाई, भनेपछि तपाईँ चाहिँ किन चाहिँ नि यो पार्टीमा आबद्ध हुनुहुन्छ त भनेर भन्दाखेरि, खोइ माहौलै यस्तै छ भन्ने हुँदो रहेछ। किनकि मान्छे चाहिँ माहौलको पछि पछि पर्दो रहेछ। त्यही कारणले गर्दा माहौल होइन कि तपाईँ पहिला फर्स्ट तपाईँ एकजना परिवर्तन हुन सक्नुपर्छ त्यो ठाउँमा, यदि तपाईँ चेतनशील व्यक्ति हो भने।
हो।
र परिवर्तन कसैले भन्छ तपाईँको परिवर्तन किन चाहियो, किन है मान्छेले त यो त एउटा पार्टीबाट चाहिँ अर्को पार्टीमा गइराखेको अवसरवादी रहेछ भन्ने भन्छ। तर यो अवसरवादी होइन नि त सर, यो त जुन राम्रो छ त्यो चाहिँ नि त्यसले अँगाल्न सक्नुपर्छ। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ 5 रुपियाँको सामान किन्दाखेरि त्यसको चाहिँ स्वाद मिठो लागेन भने तपाईँले अर्को परिवर्तन गर्नुहुन्छ। तपाईँले एउटा मोजा फाटेको मोजा दुलो पऱ्यो भने अर्को पुरानो मोजा फाट्यो भने अर्को मोजा लाउनुहुन्छ नि त, किन्नुहुन्छ नि त। त्यसरी नै हामीले नि के छ भन्दाखेरि पार्टी परिवर्तन गर्न सक्नुपर्छ। सबैभन्दा राम्रो पार्टी कुन हो त्यसमा आउन सक्नुपर्छ। ए मेरो त बाउबाजे नै छैन काङ्ग्रेस, मेरो बाउबाजे एमाले माओवादी भनेर त्यो तरिकाले तपाईँहरू चाहिँ नि नजानुहोस्। बाउबाजेले के गर्यो त्यो छोडिदिनुहोस्। हिजोको दिनमा के राम्रो थियो के नराम्रो थियो, आजको दिनमा त्यही राम्रो हुन्छ भन्ने छैन कि सर।
अहिले एमसिसीको कुरा गर्दा तपाईँले के बुझ्नु भएको छ? एमसिसी भित्र्याउने व्यक्तिहरू यतिखेर होइन नयाँ पार्टी भनेर निकै चाहिँ उहाँहरूले चाहिँ माहौल बढाएर चाहिँ होइन अघि बढिरहेको बेला एमसिसी चाहिँ किन तपाईँले गलत भन्ने जस्तो कुरा गर्नुभयो अहिले?
हजुर हजुर, फर्स्ट अफ अल चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध हुनुको मेन कारण नै एमसिसी हो। किनकि हर्क साम्पाङज्यू एमसिसीको विरुद्ध हुनुहुन्छ, फर्स्ट पोइन्ट चाहिँ यो हो। त्यही कारणले गर्दाखेरि म श्रम संस्कृति पार्टीमा आज आबद्ध छु, फर्स्ट कुरा। सेकेन्ड कुरा, यी नयाँ भनाउँदोहरू पनि तपाईँको पुरानै शैलीमा आयो कि सर। अब हेर्नुहोस् त, एकदम एकदम यो गठबन्धन गरेको छ, तर मलाई एकदम खुसी लाग्छ है, मलाई एकदम खुसी लाग्छ यी तिनजना एकै ठाउँमा आएर।
गठबन्धन गरेका छन्।
कारण किन भन्दाखेरि यिनीहरू छुट्टा छुट्टै भएको भए चाहिँ यिनीहरूको सिद्धान्त थाहा पाउनलाई अलिक गाह्रो हुन्थ्यो, यिनीहरूको पोइन्ट अफ भ्यू के छ त भन्ने कुरा।
ए।
तर यिनीहरू तिनजना एकै ठाउँमा आएपछि त यिनीहरूको सिद्धान्त त एउटै भयो नि त, यिनीहरूको कुराकानी सब चिज मिलेको कारणले गर्दाखेरि त एकै ठाउँमा आएको हो नि त, होइन र? अनि तपाईँको हेर्नुहोस् न, स्वर्णिम वाग्ले एमसिसीको चाहिँ नि भित्राउने व्यक्ति, एकदमै एकदम एकदम स्वर्णिम वाग्ले रवि लामिछानेज्यूले बोकेर बसिराख्नु भएको।
कसरत गर्ने व्यक्तिहरू रहेछन् होइन?
हिजोको दिनमा चाहिँ नि हिजो रवि लामिछाने चाहिँ सत्तामा पुग्दाखेरि उहाँ आफैले नै साइन गर्नुभएको होइन बढाउनुको लागि। हिजोको दिनमा रवि लामिछानेले के भन्थ्यो, ए बुढापाखाहरू बुढापाखाहरू बुढापाखा यिनीहरू सबैले चाहिँ नि एकै तरिकाले स्वतन्त्र हुने चाहिँ लखड्नुपर्छ भनेको व्यक्ति हिजोको दिनमा त्यही बुढापाखालाई गएर मिलेको होइन यो मान्छे, हामीलाई थाहा छैन। मिलेको कारणले के गर्यो तपाईँको हिजो बुढापाखा मिलेको कारणले गर्दाखेरि आजको दिन यो अवस्था आयो नि त। फेरि बालेन शाह उहाँ त एकदम राम्रो व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई चाहिँ नराम्रो भन्न खोजेको होइन। काठमाडौँ नगरपालिका एकदमै पहिलाको भन्दा दसौँ गुणा चाहिँ परिवर्तन गरेको सर। तर परिवर्तन गरे पनि के छ भन्दाखेरि कुन तरिकाले समर्थन गरिन्छ, जेनजीलाई कहाँ कुन अवस्थामा पुर्यायो त सर, हो कि होइन भन्नुहोस् त। अब जेनजीको आन्दोलन त्यत्रो चाहिँ नि 72-72 जना व्यक्तिहरू मऱ्यो, तपाईँको भर्खरको युवाहरू मऱ्यो, के न्याय पायो त? न्याय पायो? पाएन नि त। अहिले चाहिँ सत्ताको खेल तपाईँको चाहिँ म प्रधानमन्त्री बन्छु ऊ बन्छु भनेर त्यो तरिकाले हिँडिरह, जेजीको चाहिँ जेनजीको माग पुरा गर्नु पर्दैन।
तर त्यही जेनजी सुदन गुरुङलाई नै के भनिन्छ क्यारे अहिले होइन, उसैको कारणले रवि, बालेन र कुलमानज्यूलाई मिलाएको भन्ने पनि यता सुनिन्छ कहीँ कतै उहाँको भूमिका। अब फेरि हर्क साम्पाङज्यूलाई पनि मिलाउने, नयाँ नयाँलाई एक ठाउँमा ल्याउने खालको कुरा छ नि त।
हजुर हजुर, यस्तो हो, तपाईँको नयाँ नयाँ होइन, हाम्रो हर्क साम्पाङ टोटली नयाँ, यी तिनजना चाहिँ पुरानोको नयाँ हो है। तपाईँको काम गरे अनुसार रवि लामिछानेलाई मैले केही भन्न चाहिएन, उहाँ चाहिँ तपाईँको मिडिया सेक्टरमा एकदम राम्रो हुनुहुन्थ्यो। अब कुलमानजी चाहिँ नि तपाईँको हामीले उहाँलाई मैले बरु खुट्टै समातेर पनि ढोक्न चाहन्छु क्या कामको सेक्टरमा। मैले कुलमानजी नराम्रो भनेको होइन क्या, तर कुलमानजीको चाहिँ ब्याकग्राउन्ड सिद्धान्त के छ त उहाँको नि, त्यो जनताले बुझ्नु पर्यो। तपाईँको बिचरा हर्क साम्पाङलाई गाली गलोच गरिरह, एमसिसीको मतियार भनेर त्यो शब्दहरूले चाहिँ नि गाली गरिरहेको छ। फ्याक्ट कुरा भनेको हो नि त उहाँले त, रियल कुरा गरेको हो नि त, होइन र? रियल कुरा गर्न नि नपाउने अवस्था भइसक्यो क्या तपाईँको यहाँ।
होइन, तपाईँले भन्नु खोज्नु भएको कुलमानजी एमसिसीमा मुछिनै भएको छ त?
मुसिनु भयो, हेर्नु नि तपाईँको च्याट जिपिटीलाई एकचोटि सोध्नुहोस् त, हामी त अहिले टेक्नोलोजीको जमानाको मान्छे हो नि त, होइन? च्याट जिपिटीमा गएर सोध्नुहोस् एकचोटि कुलमानजी के हो भनेर, एमसिसी कुन तरिकाले आयो भनेर, होइन? अनि अस्ति भर्खरै कुलमानजी सरको चाहिँ इन्टरभ्यू नि मैले हेरेँ, उहाँले चाहिँ एमसिसी भनेको यस कि नो दुईवटामा भन्नुपर्ने, तर उहाँले चाहिँ कुरा घुमाई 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 के भन्नुभयो भन्दाखेरि एमसिसी चाहिन्छ, आवश्यक छ, अब त्यही कारणले गर्दाखेरि नेपाललाई चाहिँ पैसाको आवश्यक छ के कसो भनेर कुरा घुमाएर गर्नुभयो।
ए, भूमिका धेरै बाँध्नुभयो उहाँले।
एकदम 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 तपाईँको कि यसमा हुनुपर्छ कि नो हुनुपर्छ। एमसिसी भनेको आत्मघाती सम्झौता हो, फर्स्ट कुरा यो चाहिँ नेपाली जनताले बुझ्नु पर्यो। किन भन्दाखेरि फर इक्जाम्पल म तपाईँको घरकै बारेमा चाहिँ विषयमा एक्जाम्पलको रूपमा कुरा गर्छु।
हजुर।
यदि तपाईँ आफ्नो घरमा चाहिँ कुन तरिकाले म्यानेज गर्दै हुनुहुन्छ त, जस्तै म आएँ तपाईँको घरमा, ल है सर म तपाईँलाई चाहिँ नि 1 लाख रुपियाँ दिन्छु, तपाईँको घरको चाहिँ व्यवस्था, तपाईँको घरको चाहिँ नि पैसा राख्ने चाहिँ नि स्थान, यिनीहरू चाहिँ सबै मेरो हातमा हुनुपर्छ, तपाईँको घरको सबै चाहिँ नि चाबी चाहिँ मेरो हातमा हुनुपर्छ है, र तपाईँको घरको नियम कानुनभन्दा मेरो नियम कानुन चाहिँ ठुलो हुनुपर्छ, र भोलिको दिनमा मैले त्यहाँ तलमाथि गडबड गरेँ भने तपाईँको घरको नियम कानुनले केही हुनेवाला छैन, त्यो तरिकाले चाहिँ सम्झौता गरेको छ क्या। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि भोलि एमसिसी नेपालमा आइसकेपछि, भित्रिसकेपछि आत्मघाती सम्झौता के कारणले भनेको भन्दाखेरि नेपालको नियम कानुन रुल्स एन्ड रेगुलेसन भन्दा नि माथि उनीहरूको नियम कानुन भनेपछि त तपाईँको फर इक्जाम्पल है, कुनै पनि व्यक्तिलाई, कुनै पनि मेरो चेलीबेटी अथवा तपाईँहरूको चेलीबेटीलाई चाहिँ नि एमसिसीको व्यक्तिहरूले आएर रेपसेप गरेर गोली हानेर मार्यो भने नि हाम्रो नेपालको नियम कानुनले चाहिँ नि केही गर्न नसक्ने, उनीहरूको नियम कानुन बढी।
बढी।
र फेरि एमसिसीले यत्रो पैसा चाहिँ किन भित्रिरहेको छ, किन चाहिँ हालिराखेको छ नेपालमा भन्दाखेरि नेपालमा चाहिँ एकदम बहुमूल्य चिजहरू छ नि त, खनिज पदार्थहरू छ, युरेनियम छ, एकदमै इम्पोर्टेन्ट चिज भनेको युरेनियम भनेको यस्तो चिज हो, हामी आम नेपाली 3 करोडलाई तपाईँको 10 पुस्तासम्म नै चाहिँ सुती सुती खान सक्ने को सम्पत्ति चाहिँ युरेनियममा छ।
हो। हजुर।
तर यो त नि के भ्रष्टाचारीहरूले चाहिँ के सब सेटिङ के अलिअलि उनीहरू चाहिँ नि खाने, अनि युरेनियम जस्तो चिजहरू एमसिसी पारित गरेर उनीहरूको चाहिँ तपाईँको चेकिङ नै गर्न नपाउने, उनीहरूको गाडीमा को आइरह को गइरह केही गर्न नपाउने, यस्तो डेन्जर आत्मघाती सम्झौता भोलि हाम्रो देशको चाहिँ सब खनिज पदार्थहरू अब विदेश अमेरिकाभित्र आउनलाई हो कि होइन? यस्तो डेन्जर चिज चाहिँ कसरी नेपाली जनताले चाहिँ एमसिसीलाई स्वीकृति गरिरहेको छ र किन चाहिँ एमसिसी विरुद्ध बोलेको छैन?
हो।
म सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ हर्क साम्पाङज्यू एमसिसीको विरुद्धमा भएको कारणले आज म यो ठाउँमा भएको हो, नत्र भए यी पुराना पार्टी र नयाँ पार्टीमा के फरक छ त? तपाईँको घर चाहिँ नि नयाँ हुनलाई जगदेखि नै नयाँ हुनु पऱ्यो कि सर, तपाईँको घरलाई चाहिँ मजाले चाहिँ पुटिङ लाएर बाहिरबाट चाहिँ कलर लाएर त्यो नयाँ हुँदैन, जगदेखि नै नयाँ हुनु पर्यो। यदि त्यो चिज नयाँ हो, त्यो घर नयाँ हो भने सिद्धान्त नै नयाँ हुनु पर्यो, परिवर्तन नयाँ हुनु पर्यो, मान्छे मात्रै नयाँ भएर हुँदैन। अनुहार चाहिँ नै नयाँ, पुरानोको सिद्धान्त बोकेर आएर हुँदैन नि त सर, होइन र?
हो, तपाईँले अहिले छर्लङ्ग पार्नुभयो एमसिसीको विषयमा होइन, तर तपाईँहरू जस्ता युवा पुस्ताहरूले अहिले पनि होइन पार्टीकै झन्डा पार्टीकै पछाडि कुदिरहेछन्, कहिले कुरा बुझ्ने यसरी सर?
हजुर हजुर सर, यो कुरा बुझ्न त अब तपाईँको म के भन्न चाहन्छु भन्दाखेरि प्लिज बुझ्नुहोस्, एमसिसीको बारेमा चाहिँ अनुसन्धान गर्नुहोस्, विज्ञहरूको सल्लाह लिनुहोस्, बुझ्नुहोस्। अझै बुझ्ने टाइम छ। भोलि तपाईँहरूले कुरा बुझ्ने टाइम चाहिँ कहिले आउँछ भन्दाखेरि हिजोको दिनमा जेनजी आन्दोलन हुँदाखेरि हर्क साम्पाङलाई चाहिँ नि लो प्रधानमन्त्री बनाउनुपर्छ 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 भन्दा नि बनाएको थिएन नि। हो, लास्टमा आएर के भयो, हर्क साम्पाङलाई ओहो चाहिँ नि प्रधानमन्त्री त छोडिदिजाउँ, गृहमन्त्री मात्रै बनाएको होइन, यी भ्रष्टहरूलाई सबैले चाहिँ नि एक ठाउँमा घोक्रो ठ्याक पार्ने चाहिँ काम हर्क साम्पाङले गर्थ्यो भनेर पछिल्लो चरणमा मजाले सम्झिनु भएको नि। अब यही दिन चाहिँ फेरि भोलि नआउला भन्ने बेर छैन। अब चाहिँ तपाईँको चुनाव आउँदैछ होइन, विचार गर्नुहोस् कि को राम्रो को नराम्रो भनेर चाहिँ छुट्याउनुहोस्।
हो।
मैले हर्क साम्पाङलाई भोट दिनुहोस् भनेको होइन कि को राम्रो को नराम्रो भनेर छुट्याउने कर्तव्य तपाईँ हामीको हो। हामी जस्तो बुझ्ने मान्छे नै चाहिँ अन्धो भएपछि भोलिको दिनमा के हुन्छ देशको अवस्था? भोलि नेपालमा एमसिसी यदि आइहाल्यो भने तपाईँको अमेरिका र अमेरिकाको बुट चाहिँ नेपालमा बजारिन्छ र चाइना र इन्डिया त टोलाएर बस्दैन होला।
हो।
चाइना र इन्डिया चाहिँ नि एक्टिभ हुन्छ लो अमेरिका नेपाल आउने बित्तिकै, र विश्वको सबैभन्दा शक्तिशाली देश चाहिँ नि चाइना हुन थालेको छ र अमेरिकाको नजर मेन भनेको चाइनालाई छ।
हो।
भोलि नेपालमा चाइनाको छेउमा चाहिँ नि एमसिसी आइदिइसकेपछि भोलि यिनीहरूको थोरै गडबड भयो भने तपाईँको चाइना र नेपालमा चाहिँ नि वार पर्न सुरु हुन्छ। अब नेपालमा बन्दुक बारुद छ भने चाइनाले त चाहिँ नि अमेरिका हान्ने प्लानमा त हुँदैन नि त, हो कि होइन सर?
हो।
अब चाइनाले सिधै नेपालमा हान्छ अनि त्यसपछि रकेट पठाउँछ। दुर्गा प्रसाईले भनेको थियो नि उता चाइनाबाट रकेट हान्दाखेरि जाऊ न अनि अङ्गलो हाल्नाले समात्न जाऊ अनि त्यसपछि थाहा हुन्छ भनेको थियो नि। हो, त्यही दिन आउनु नपरोस्। त्यही भएर सबै एकदमै एकदमै दिमागले माइन्ड फ्रेस भएर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने अवस्था छ। यो सोसल मिडियाको कारणले कसैले गाली गर्यो, कसैले भन्यो, कसैको भ्युज बढी गयो, कसैले लाइक गर्यो भनेर होइन कि के राम्रो के नराम्रो तपाईँ हामीले छुटाउनुहोस्। मैले हर्क साम्पाङलाई राम्रो भन्न खोजेको होइन। यदि भोलिको दिनमा हर्क साम्पाङज्यूले नि एमसिसीको समर्थन गर्छ भने त्यही दिन इमिडिएटली राइट now त्यही टाइममा म हर्क साम्पाङको ज्यूको पार्टीबाट चाहिँ नि म निलम्बन हुनेछु। तपाईँको मलाई चाहिएन हर्क साम्पाङज्यूको चाहिँ पार्टी, कुनै साधारण सदस्य पनि चाहिएन मलाई।
तपाईँ पश्चिमतिर अलिक कम क्रेज होइन, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी होइन, त्यहाँ हिँडिरहँदा एउटा सङ्गठन छैन, टिम छैन, तपाईँलाई अलिकति गाह्रो भएन?
हजुर हजुर
तपाईँ किन होइन यसरी एक्लै प्रचार प्रसार गरेर हिँड्ने टाइपको दिएनन् अन्य त्यहाँका समुदायले?
हजुर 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 त्यो यस्तो सर, एउटा लमजुङ त आफ्नै ठाउँ नै भयो फर्स्ट कुरा।
हजुर।
सेकेन्ड कुरा एकदमै झ्याउ त छ नि सर तपाईँको। म आफै गएर तपाईँको हरेक गाउँ गाउँमा गएर हर्क साम्पाङ चिन्नुहुन्छ कि हुँदैन भनेर सोधिराख्दाखेरि कतिपय त झोलेहरू नि फेला पार्छन् होइन।
हो।
झोलेहरूले कस्तो एन्सर दिन्छ त, ए हर्क साम्पाङ सर्क साम्पाङ थाहा छैन मलाई, यहाँ काम छैन, यता त सबै चाहिँ एमालेको गढ हो, माओवादीको गढ हो, तपाईँको काङ्ग्रेसको गढ हो, यता त छैन त्यस्तो भनेर भन्नेवालाहरू पनि छ। तर एकदमै त्यो जाँदाखेरि एकदम पोजिटिभ भएर जाँदाखेरि नि एकदम हेत्तेरिका स्याडनेस, ओहो सक्दैन क्या हो मैले सङ्गठन विस्तार गर्नको लागि, ओहो म त अर्कै ठाउँमा पो आइछु क्या हो भन्ने सिचुएसन नै आउँछ।
ए।
तर त्यो सिचुएसनहरूलाई पार गरेर तपाईँको अगाडि बढ्यो भने तपाईँको मेरो कन्ट्याक्टमा लगभग धेरै मान्छे आइसक्यो प्रत्येक ठाउँको। त्यही कारणले गर्दाखेरि म एकदम खुसी छु। लमजुङमा श्रममय बन्छ एक दिन र जनताले अवश्य बुझ्नेछ, अवश्य बुझ्नेछ। यी दुई दल प्लस हाम्रो एक दल, बुझ्नुभयो नि, राम्ररी बुझ्नुहोस्। मैले भन्न खोजेको के हो भन्दाखेरि पुराना भनाउँदाहरू नि एमसिसीको समर्थन, नयाँ भनाउँदाहरू नै एमसिसीको समर्थन देशै नरहने, देशै ध्वस्त हुने अवस्थामा छ भनेपछि एउटा मात्रै को छ देशप्रेमी, एउटा मात्रै को छ देशको लागि बोल्ने, देशको लागि मर्ने र देशको नेपाल आमालाई बचाउँछु भनेर हिँड्ने मान्छे नेपाल आमाको धरतीमा एमसिसी आउन दिँदैन र विदेशी दलालहरूलाई चाहिँ एक्टिभ हुन दिँदैन भनेर औँला उठाएर हिँड्ने व्यक्ति को मात्रै छ? त्यो तपाईँहरूले बुझ्नुपर्ने एकदमै आवश्यक छ, एकदम आवश्यक छ।
तपाईँ जस्तो युवा कलाकार कलाकारिता फिल्डमा चाहिँ सङ्घर्ष गरिरहनु भएको होइन, 81 हामफाल्नु भएको छ श्रम संस्कृति पार्टीमा।
हजुर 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 हजुर
कतिवटा भिडियो म्युजिक भिडियोतिर कुन कुन कलाकारिता क्षेत्रमा तपाईँले चाहिँ अहिलेसम्म होइन भिडियोहरू खेल्नु भएको छ?
हजुर हजुर मेरो म्युजिक भिडियो धेरै छैन सर, एउटा दुइटा छ होइन। अनि तपाईँको मेरो फर्स्ट डबिङ चाहिँ कुस्ती फिल्म हो। कुस्ती फिल्म अब केही 2-4 महिनापछि रिलिज होला र अहिले भर्खर इमिडिएटली राइट now म फेरि सिरिजको लागि, हाम्रो सिरिजको लागि चाहिँ मिटिङ बसेर आएको। नेपालमा नयाँ सिरिजको लागि चाहिँ अब आउँदैछ भनौँ न, अब 2-4 महिनापछि सिरिजको नि सुट हुन्छ मेरै टाइमको कारणले, किनकि हर्क साम्पाङज्यूको सङ्गठनमा लागिसकेपछि मैले लमजुङमा एउटा सङ्गठन विस्तार गर्नुपर्छ भनेर म केही टाइमपछि फेरि लमजुङ जाँदैछु र त्यो सिरिजलाई ब्याक गरेर म लमजुङ जाँदैछु।
हजुर
किन भन्दाखेरि यो देशको लागि हामी एउटा मानव, हामी सास फेर्नको लागि अक्सिजनको आवश्यक पर्छ नि सर, प्रत्येक सेकेन्ड अक्सिजनको आवश्यक पर्छ हामी मानवलाई।
हजुर।
भनेपछि हाम्रो जीवनको लागि अक्सिजन भनेको राजनीति हो। यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो र बुझ्नु पर्यो। किन चाहिँ राजनीति हाम्रो अक्सिजन हो भन्दाखेरि तपाईँले खाँदै हुनुहुन्छ नि जे चिज, 1 रुपियाँको चिजमा नि राजनीति घुस्या हुन्छ, त्यहाँ ट्याक्स घुसिरहेको हुन्छ, हामी हिँड्ने बाटोमा ट्याक्स घुसेको हुन्छ, बुझ्नुभयो नि।
हो
हरेक सेक्टरमा हाम्रो चाहिँ नि तपाईँको राजनीति भनेको यस्तो चिज हो भने देशै नरहने अवस्था क्या। हेर्नुहोस् न, अब भोलि म हाम्रो देशै रहेन भने म कलाकारिता के रहन्छ, हो कि होइन भन्नुहोस् त।
हो नि,
भोलि चाहिँ नि देशै रहेन भने तपाईँहरूले चाहिँ नि अहिले भन्दै हुनुहुन्छ नि तपाईँको पास्टर सास्टर भनेर, त्यो धर्म कहाँ रहन्छ, तपाईँको जात जाति कहाँ रहन्छ र देशै नरहेन भने।
तपाईँले यो एमसिसी भन्नुभयो, हर्क साम्पाङज्यूको मेन एजेन्डा एमसिसी विरोध, अन्य चाहिँ के छ हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीमा लाग्नुपर्ने अन्य कारण चाहिँ तपाईँको के हो?
अन्य कारण त सर यो हर्क साम्पाङजीको त बयान गरेरै साध्य छैन। नम्बर 1 त देशभक्ति र देश बचाउनुपर्छ भन्ने एमसिसी, नम्बर 2 चाहिँ नि शिक्षा। अस्ति भर्खर चाहिँ तपाईँको मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ राई हुनुहुन्छ, तपाईँको एमए पढेको, तपाईँको त्यो चाहिँ दौडिँदै थियो नि मलेसिया जान्छु भनेर एउटा के भिडियो एकदम भाइरल भइरहेको छ नि, त्यो तपाईँले देख्नुभयो होला।
हजुर। ए हो हो,
उहाँ शिक्षा चाहिँ नि नेपालको शिक्षाको व्यवस्था नभएको कारणले, राम्रो तरिकाको शिक्षा नभएको कारणले गर्दाखेरि हजुर हजुर दीक्षान्तन कार्यकै कार्यक्रम थियो होइन, हो।
दीक्षान्त कार्यक्रममा भन्नुभयो होला सायद होला होइन, त्यस्तै त्यस्तै देखिरहेको थिएँ मैले।
त्यहाँ चाहिँ उहाँ मेरै आफ्नै साथी हुनुहुन्छ, उहाँले चाहिँ शिक्षाको बारेमा कसरी चाहिँ बयान गरिदियो भनेर योभन्दा बढी बोलिराख्नुपर्ने अवस्था छैन।
ए अँ
र नेपालमा 12 क्लास सकिसकेपछि सैनिक शासन होइन, यो एकदमै राम्रो। म अरविन्द गुरुङ, नेपाल राष्ट्रिय सेवा दल MCC senior division and junior division लौरेको नेपाल आर्मीको ट्रेनिङ प्राप्त व्यक्ति हो र त्यो ट्रेनिङ प्राप्त व्यक्तिलाई थाहा हुन्छ देशभक्ति भनेको के हो, देशको माया भनेको के हो भनेर।
ए
त्यही कारणले गर्दाखेरि देशको माया कसरी चाहिँ नि मलाई आयो भन्दाखेरि मैले एमसिसी के अरे एनसिसी भनेको नेपाल क्याडेट कोर्स, तपाईँको राष्ट्रिय सेवा दल भन्छ त्यसलाई। मैले चाहिँ नि स्कुलबाट अनि त्यसपछि कलेजबाट ट्रेनिङ गरेँ। त्यो ट्रेनिङ गर्दाखेरि मलाई देशभक्तिको माया त्यहाँबाट आएको हो। र यो सबैले गर्नुपर्छ, तपाईँको सबैले देशलाई आवश्यक पऱ्यो भने के गर्ने, देशमा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि त्यस्तै खालको चाहिँ नि व्यक्तिहरू घुस्यो भने चाहिँ के गर्ने होइन। अनि त्यसपछि मैले चाहिँ नि नट 3 बन्दुक पनि खेलाएको छु त्यो ट्रेनिङमा राष्ट्रिय सेवा दलकोमा। र यस्तो सैनिक शासन चाहिँ नि ट्रेनिङ सबैले गर्नुपर्छ र देशको माया के हो, देशप्रेम कसरी गर्नुपर्छ भन्ने चाहिँ त्यो लौरेहरूले हुन्छ कि सर। नेपाल आर्मीलाई त्यो मान्छेको मनमा छ कि देशप्रेमी भनेको के हो भनेर, त्यत्तिको चाहिँ नि 100%को 10% मात्रै यी भ्रष्ट नेताहरूलाई देशप्रेमको बारेमा मात्रै थाहा हुने हो भने नि आज न एमसिसी हुन्थ्यो, न भ्रष्टाचार हुन्थ्यो र न चाहिँ नि आफ्नो पेट भर्ने मात्रै काम हुन्थ्यो। त्यही कारणले त अनि भाग्नु परेको त पोको पुन्टुरो बोकेर अहिले त छर्लङ्ग भयो नि त। त्यही भएर राम्रो गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, अवश्य ढिलो होला तर सफलता त्यसको अवश्य सफलता हुनेछ।
अरविन्द गुरुङको अध्ययन कति भन्ने पनि कतिलाई लागिरहेको होला क्या यो कुराहरू सुनिरहँदा।
हजुर हजुर हजुर
खास तपाईँको कहाँसम्म पुर्याउनु पढाइ चाहिँ?
सर, मेरो चाहिँ फेरि म बिजनेस सेक्टरको व्यक्ति भएँ र मैले चाहिँ +2 सम्म मात्रै गरेँ।
हजुर।
अनि त्यसपछि किन भन्दाखेरि म चाहिँ बिजनेस एकदमै मलाई इलोन मस्क मनपर्छ है। फेरि वर्ल्डको कुरा गर्दाखेरि इलोन मस्क किनकि धेरै पढेको मान्छे होइन, तर उहाँ चाहिँ एकदम बुझेको मान्छे र किताबलाई चाहिँ नि अध्ययन गरेको मान्छे हो क्या। र समाजमा दुईवटा व्यक्तिहरू छन्, एउटा पढेर सढेको, एउटा पढेर बुझेको। त्यसमा चाहिँ सकेसम्म म चाहिँ पढेर बुझ्न चाहन्छु होइन, म आफूलाई चाहिँ त्यसरी बुझ्न चाहन्छु। र मेरो अध्ययनको कुरा गर्दाखेरि +2 हो। र मेरो बारेमा अहिले भनिराख्दाखेरि म चाहिँ न्युमरोलोजिस्ट हो, एस्ट्रोलोजीमा पढ्दैछु, मोबाइलोजी, डेट अफ बर्थ लोजिस, यस्तो कुराहरू चाहिँ प्रायः जस्तो मान्छेहरूलाई थाहा हुँदैन।
हजुर।
वास्तुशास्त्र पढेको मान्छे हो म होइन। अनि एनसिसी गरेँ मैले, सिनियर डिभिजन, जुनियर डिभिजन र नेपालको सबैभन्दा सानो रेफ्री, नेपाल FIFA volleyball एसोसिएसनको सबैभन्दा सानो रेफ्री पनि म हो, 17 वर्षमा भएको।
ए ए
र पढाइको सेक्टरको कुरा गर्दाखेरि मैले चाहिँ फर्स्टको फर्स्ट भएँ र स्कुल टप चाहिँ एकचोटि गरेँ, स्कुल टप श्री हिमालय माध्यमिक विद्यालय, हजुर हजुर विद्यालयमा।
स्कुल टप पनि गर्नुभयो तपाईँले।
र मेरो माइन्ड सेट चाहिँ के छ भन्दाखेरि पढाइ पढ्नुपर्छ, बुझ्नेसँग पढ्नुपर्छ र तपाईँको फ्युचर प्लान के हो भन्दाखेरि मेरो फ्युचर प्लान चाहिँ बिजनेस थियो र पढाइ चाहिँ केही कारणले गर्दाखेरि रोकिएँ र मेरो फ्युचर प्लानतिर लागेर म बिजनेस पनि गर्छु सर अहिले।
भोलिको दिनमा के छ? श्रम संस्कृति पार्टीमा लाग्नु भएको छ, अब कुनै न कुनै पदमा होइन भोलिका दिनमा माननीय बन्ने पो हो कि भन्ने पनि होला, कतिको के छ तपाईँको तयारी चाहिँ?
सर म हर्क साम्पाङज्यूको पार्टीमा, श्रम संस्कृतिमा पार्टीमा आउँदाखेरि चाहिँ मलाई केही दिनुहोस् न हजुर, मलाई केही दिनुहोस्, मलाई चाहिँ यो पद दिनुहोस्, मलाई चाहिँ केन्द्रको दिनुहोस् भनेर हात फिजाएर आएको होइन सर। म चाहिँ हर्क साम्पाङज्यू हजुरको श्रम संस्कृति पार्टीलाई म लमजुङ जिल्लाबाट चाहिँ अरविन्द गुरुङ मैले केही दिन सक्छु तपाईँलाई भनेर आएको फर्स्ट कुरा चाहिँ त्यो भयो। र सेकेन्ड कुरा, म यो पार्टीमा आबद्ध भइसकेपछि मलाई चाहिँ नि मन्त्री पद, मलाई चाहिँ यो पद दिन्छु भन्दा नि मैले गरेको कामप्रति चाहिँ मैले के पद पाउँछु त होइन सर, मलाई यो दिनु छैन कि मैले के पाउँछु भोलिको दिनमा भन्ने मात्रै हो। र भोलिको दिनमा अपकमिङ फ्युचरमा चाहिँ आइपऱ्यो भने तपाईँको देश नै लिड गर्न सक्ने हामीसँग क्षमता छ सर होइन, देश नै लिड गर्न सक्छु भन्ने चाहिँ नि त्यो जिम्मेवारी त्यो चाहिँ नि लिन सक्छु भोलिको दिनमा। र मलाई अझ के मेरो फ्युचर प्लान चाहिँ के छ भन्दाखेरि मलाई केही नभए नि तपाईँको गृहमन्त्री पाएँ त मैले यी भ्रष्टहरूको एक एक समातेर घोक्रो ठ्याक पार्ने थियो कि सर। म तपाईँको बरु म मर्न परोस् तर मेरो आमा, मेरो नेपाल आमा नरोस् भन्ने चाहिँ मेरो सिद्धान्त हो। सबैभन्दा पहिला तपाईँले तपाईँको आमा बचाउनुहुन्छ कि तपाईँले तपाईँको नेपाल आमा बचाउनुहुन्छ भन्यो भने म पहिला नेपाल आमा बचाउने छु। मेरो आमा त त्यतिकै बचिहाल्छ नि नेपाल आमा बचाएपछि। त्यही भएर तपाईँहरू सबैले बुझ्नुहोस्, दिमाग खोल्नुहोस्। हामीलाई भाषण गर्न आउँदैन होला, हामीलाई बोल्न आउँदैन होला, तर हामीले बुझेको छु अहिलेको जेनजीहरू सब एक्टिभ छ, टेक्नोलोजीमादेखि लिएर हरेक सेक्टरमा एक्टिभ छ। त्यही कारणले गर्दाखेरि विचार गर्नुहोस्, अब पहिलाको दिन जस्तो छैन।
श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले उपाध्यक्ष होइन ज्यूहरूलाई त ड्याङड्याङ निलम्बन पनि कति कति चाहिँ अब आफ्नै कारणले पनि होला अहिले भित्र हुनुहुन्छ क्या अरे।
हजुर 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 हजुर।
शैली के लाग्छ तपाईँलाई उहाँको शैली क्या?
उहाँको शैली 100 होइन 1000% एकदम राम्रो हो। हिजोको दिनमा यी पुराना दलहरूले पनि यही तरिकाले निलम्बन गरेको भए, चोर भ्रष्टहरूलाई चाहिँ नि त्यो बेलामा तह लगाएको भए आजको दिनमा श्रम संस्कृति पार्टीको चाहिँ उदय हुनुपर्ने अवस्था थिएन सर। यिनीहरूले राम्रो गरेको भए आज कुनै पार्टी नयाँ भनाउँदोहरू आउँदैन थियो होला नि त।
उहाँले त भन्नुहुन्छ बरु म एक्लै हिँड्न तयार छु, होइन?
हजुर, एकदम राइट कुरा गर्नुभयो उहाँले,
मलाई कोही चाहिँदैन, तर नराम्रो काम गर्ने मान्छे चाहिँ जोडिनु भएन श्रम संस्कृति पार्टीमा, भ्रष्टाचार गर्ने व्यक्तिहरू चाहिँ आउनु भएन भन्नुहुन्छ क्या।
एकदम। हजुर, 100%। मैले नि प्रत्येक गाउँ गाउँमा गएर के भनेको छु सर भने, हेर्नुहोस् हामीलाई भाषण गर्ने मान्छे चाहिएन, बरु साधारण साधारण मान्छे, काम गर्ने मान्छे, श्रमलाई माया गर्ने मान्छे र भ्रष्टाचारमा नमुसिएको मान्छे चाहिँ हाम्रो श्रम संस्कृतिमा आउनुहोस् है। भोलिको दिनमा तपाईँहरूलाई स्वागत गर्नेछौँ हामीले श्रम संस्कृति पार्टीले। तपाईँको यो देश नबनेको कारण के? भाषण गरेर होइन, मै चाहिँ नि पढाइ, मै पढेको, मै जान्ने बनेर होइन। डाक्टर बाबुराम भट्टराई पनि पढेको हो, डाक्टर भइसकेका मान्छे हो, के खुल्कायो त उहाँले? केही खुल्कायो? अनि यो देशमा पढेको होइन, पढेको बुझेको मान्छेको आवश्यक छ।
कति सिट जित्लान् भन्ने खालको पनि हुन्छ फेरि श्रम संस्कृति पार्टीलाई। तपाईँ त भूगोलको हिसाबमा पश्चिमतिर हुनुहुन्छ होइन, पूर्वतिर राम्रै माहौल देखिन्छ, तपाईँको आकलन के छ?
हजुर हजुर,
पश्चिमदेखि सम्भावनाहरू केही छ?
पश्चिमतिर नि एकदम राम्रो छ सर। किन भन्दाखेरि बुझेको छ नि त, कुन पार्टी राम्रो, कुन पार्टी राम्रो, कुन पार्टी नराम्रो होइन। ए गठबन्धन सठबन्धन गरेर आयो, तर आइसकेपछि भोलिको दिनमा एमसिसी भित्रियो भने देशको अवस्था के हुन्छ भनेर प्रत्येक मान्छेले थाहा छ क्या, प्रत्येक मान्छेलाई थाहा छ। त्यही भएर श्रम संस्कृति पार्टी भोलिको दिनमा नम्बर 1 पार्टी हुन्छ हुन्छ हुन्छ, यो लेखेर राख्नुहोस्।
तपाईँ छोड्नुहुन्न यो पार्टीलाई अब?
एकदम म तपाईँको, मलाई त निलम्बनै गरे पनि म छोड्दिनँ। किन भन्दाखेरि श्रम संस्कृति पार्टी मात्रै त्यो एउटा पार्टी हो जुन एमसिसीको विरुद्धमा छ। एमसिसी यति धेरै आत्मघाती सम्झौता हो नि, यति धेरै आत्मघाती सम्झौता, त्यो म बयान गर्न साध्य छैन।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई तपाईँले होइन, केही छ त्यस्तो भन्नुपर्ने?
सबैलाई म लमजुङबाट तपाईँको अरविन्द गुरुङ श्रम संस्कृति पार्टी सङ्गठनको लागि चाहिँ नि अस्ति भर्खर नै आएको थिएँ र आज नि फेरि अब 2-4 दिनमा आउँदैछौँ। तपाईँहरू चाहिँ नि मसँग जुट्न चाहनुहुन्छ भने 9705213555 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जहाँ भए पनि हामी चाहिँ नि एक ग्रुप, एक सङ्गठन भएर यो श्रम संस्कृति पार्टी मात्रै अगाडि बढ्नेछ। हेर्दै जानुहोस् न, तपाईँको बालेनले पुरा गर्योमा गरेन नि त। अहिले चाहिँ नि के भन्यो, सत्ताको खेल सुरु भयो नि त, हो कि होइन भन्नुहोस् त? देखिहाल्नु भयो नि त, यी सङ्गठनको समानुपातिक सङ्गठन देख्नुभयो होइन। तपाईँको पहिलाकै दिन अरबौँपति पुरानो नेताहरूसँग सङ्गठन मिलेको व्यक्ति आउनुभयो नि त होइन, उहाँको चाहिँ छोरा आउनुभयो हो कि होइन? बाउ आउनु र छोरा आउनु एउटै एउटै होइन र?
हो।
अनि त्यही भएर विचार गर्नुहोस्। अहिले के गर्दैछ भन्दाखेरि यो नयाँ भनाउँदाहरूले जुन जुन फेमस छ त्यसलाई तान्दैछ। के फेमसले बन्ने हो र देश? त्यो मान्छे देश बनाउनको लागि त्यो मान्छेको रगतमा र आत्मामा हुनुपर्छ देश यदि बनाउन चाहने व्यक्तिहरू, बुझ्नुभयो नि? कुनै पनि व्यक्ति एउटा कुरा विचार गर्नुहोस् कि आफ्नो छोराको बाउ बन्न नसक्ने, आफ्नो छोरालाई देखाउन नसक्ने त्यस्तोले देश हाँक्छ भनेर कसरी विश्वास गर्नु? आफ्नो छोरा लुकाउने मान्छेले छोरा आफ्नो बाउ बन्न नसक्नेले देशको बाउ कसरी बन्न सक्छ? कसको बारेमा कुरा गर्दैछ तपाईँहरूलाई थाहा होला। यो कुरा चाहिँ नि विचार गर्नुहोस्।
यही भन्नुहुन्छ सम्पूर्णलाई।
हजुर हजुर हजुर,
हुन्छ, धन्यवाद। हामी फेरि पछि कुराकानी गर्नेछौँ सर है।
एकदम एकदम सर, हस् हस्।
Thank you.